नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी धनगढीको वायु प्रदूषण र चुरे दोहनका विषयमा कुराकानी गर्नेछौँ। बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै कैलालीको धनगढीमा पनि वायु प्रदूषण बढ्दो क्रममा रहेको छ। स्वच्छ ऊर्जा नेपालसँगको सहकार्यमा तयार पारिएको यो भिडियो सामग्री। कैलालीको धनगढी सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक केन्द्र हो। बढ्दो जनसङ्ख्यासँगै धनगढीमा वायु प्रदूषणको अवस्था पनि बिग्रदो छ। स्वच्छ ऊर्जा नेपालले सञ्चालन गरेको सबैका लागि सुरक्षित र स्वच्छ हावा सफा अभियानले यस्तो तथ्य बाहिर ल्याएको हो।
सातवटा प्रदेशमा आठवटा डिफ्रेन्ट लोकेसनमा हामीले चाहिँ मापन गरेर हामीले हेर्दाखेरि जुन प्रिलिमिनरी त्यहाँको जुन फाइन्डिङ्स आयो नि, यसबाट के देखियो भने यो काठमाडौँको अवस्था मात्र चिन्ताजनक छैन यहाँ कि काठमाडौँ जस्तो त अरू पनि ठाउँहरू छन् यहाँ। पश्चिम नेपालमा पनि हामीले जाँदाखेरि त्यस्तै हालत छ।
नाली पुरिएर पछि फेरि समस्या आउने फेरि अर्को समस्या छ भने जलाउँदाखेरि जब जाडोको महिनामा त्यही हाम्रो प्लास्टिक जलाइदिँदाखेरि त्यो उहाँहरूलाई हानि, प्रत्यक्ष हानि पनि पुगिरहेछ भने एयर पल्युसनलाई पनि कन्ट्रिब्युसन भइरहेछ। त्यसै गरी अब मौसमी अनुसार बालीको जलाउने त्यो पनि एउटा हाम्रो प्रमुख उसमा चाहिँ वायु प्रदूषणको रूपमा रहेको छ भने यद्यपि अब अरू एकदम पर्मानेन्टको रूपमा हेर्ने हो भने भेहिकुलर इमिसन अनि त्यसपछि इन्डस्ट्रियल इमिसन पनि हाम्रो धनगढी उपमहानगरपालिकाको प्रमुख स्रोतको रूपमा चाहिँ वायु प्रदूषणको स्रोतमा चाहिँ रहेको छ।
स्वच्छ हावा प्रवर्धनको लक्ष्यसहित धनगढीमा सफा अभियान सुरु भएको थियो। कैलाली उद्योग वाणिज्य सङ्घमा सञ्चालित अमेरिकन कर्नरमा लोकस्ट सेन्सर जडान गरेको छ। सेन्सरले वरिपरिको वायुको गुणस्तरबारे इन्टरनेटका माध्यमद्वारा तथ्याङ्क उपलब्ध गराउँछ।
एयर क्वालिटीको लेभलहरू कसरी हुन्छ हैन, कतिसम्म हुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ हैन। यो सेन्सरले चाहिँ हामीलाई कतिसम्म यसमा चाहिँ हाम्रो एरियामा चाहिँ पोल्युसनहरू भइरहेको छ भनेर हामीलाई डाटा दिन्छ हैन। त्यो डाटाहरू हेर्नको लागि चाहिँ हामीले हाम्रो इमेल थ्रु हाम्रो इमेल पासवर्डहरू हुन्छ, हामीले त्यसरी चाहिँ हामीले डाटाहरू चाहिँ हेर्न सक्छौँ हैन। अनि त्यसैमा चाहिँ हिस्ट्रीहरू हामीले 3 मन्थको पनि हिस्ट्री निकालेर चाहिँ त्यो डाटाहरू चाहिँ निकाल्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यतिसम्म पनि हाम्रो पोल्युसनहरू रहेछ हैन, हामीले चाहिँ कसरी यसलाई न्यूनीकरण गर्न सक्छौँ हैन, त्यसको लागि चाहिँ पहल गर्नको लागि चाहिँ हामीलाई सहयोग भइरहेछ।
सफा अभियानले पहिलो चरणमा धनगढीका जनप्रतिनिधि र सरोकारवालाहरूसँग वायु प्रदूषणका विषयमा छलफलको आयोजना गर्यो। युवाहरूका लागि क्षमता विकास तालिम दियो। छलफलका माध्यमबाट उनीहरूलाई वायु प्रदूषण न्यूनीकरणका लागि जिम्मेवारी बोध गराइएको छ। धनगढीमा सवारी साधन, फोहोर जलाउनु, उद्योग धन्दाबाट निस्कने धुवाँ धुलो र विकास निर्माणका काम गर्दा अपनाउनु पर्ने मापदण्डको पालना नहुनु वायु प्रदूषणका मुख्य कारणहरू हुन्। स्थानीय र प्रदेश सरकारले वायु प्रदूषणका क्षेत्रमा साना साना क्रियाकलापहरू सञ्चालन गर्दैछन्।
अप्रत्यक्ष रूपमा वायु प्रदूषण कम गर्ने कुराहरू चाहिँ हामीले विभिन्न योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि राखेका हुन्छौँ। जस्तो त्यसमा चाहिँ हामीले रोड कन्स्ट्रक्सन गर्नु पर्यो भने हामीले त्यसमा 2देखि 3 चोटि वाटर स्प्रिङ्कलहरू गर्ने यी कुराहरू पनि राखेको हुन्छ, जसले गर्दाखेरि हाम्रो भेहिकल जाँदै गर्दाखेरि त्यसको पल्युसन, त्यो धुलो कम उडेर त्यो चाहिँ पल्युसन कम होस् भन्ने कुराहरू पनि राखेका हुन्छौँ भने त्यो प्रोजेक्ट सकिसकेपछि त्यो प्रोजेक्टको सञ्चालन भएको ठाउँमा वृक्षारोपणहरू गर्ने, ग्रिनरी मेन्टेन गर्ने भनेर त्यसको हाम्रो त्यो व्यवस्था पनि त्यो प्रोजेक्टमा राखेको हुन्छ।
समग्र रूपमा वातावरणको संरक्षण गर्ने हाम्रो दायित्व हो। सवारीको हकमा हामीले अब अहिले तत्कालै हामीसँग चाहिँ त्यो किसिमको म्यान पावर पनि छैन र त्यो किसिमको हामीसँग औजारहरू पनि हामीले डेभलप गरिसकेका छैनौँ, स्थापना गरिसकेका छैनौँ। तर आगामी दिनमा विगतमा पनि हामीले गत वर्ष पनि हाम्रो केही बजेट त थियो, हामी कार्यान्वयन गर्न सकेनौँ। कञ्चनपुर र कैलालीमा वायु प्रदूषण मापन गर्ने कहीँ स्टेसनै राखौँ भन्ने चाहिँ हाम्रो बजेट थियो, हामी कार्यान्वयन गर्न सकेनौँ। किनभने हामीसँग अहिले वातावरण अधिकृत पनि को पनि यहाँ दरबन्दी छ तर फुलफिल छैन। त्यसो भावनाले आगामी दिनमा हामी चाहिँ यो चाहिँ हाम्रो लक्ष्य छ, हाम्रो दायित्व पनि हो, हामी चाहिँ आगामी दिनमा चाहिँ गर्छौँ।
सफा परियोजनाले दोस्रो चरणमा लो कस्ट सेन्सरबाट प्राप्त तथ्याङ्कबारे जानकारी दिन सरोकारवालाहरूसँग कार्यशालाको आयोजना गर्यो। युवाहरूलाई वायु प्रदूषणबारे प्रस्तावना लेखन सम्बन्धी तालिम दियो। तिनै प्रस्तावनाबाट उत्कृष्ट एउटा छनौट गर्दै स्थानीय स्तरमा वायु प्रदूषण सम्बन्धी कार्यक्रम सञ्चालनको मौका दियो। यसै अन्तर्गत धनगढी युथ ग्रुपले स्वच्छ ऊर्जा नेपालसँगको सहकार्यमा समुदाय स्तरमा प्लास्टिक जन्य सामग्रीको पुनर्प्रयोग, प्लास्टिकको सट्टा वैकल्पिक झोला उत्पादन कसरी गर्ने भन्ने बारे तालिम दिएको छ। यसले आम सर्वसाधारण र युवाहरूलाई वायु प्रदूषणको क्षेत्रमा जिम्मेवार बनाउन सहयोग पुगेको छ।
झोला बनाउन सिकाउनु पर्यो कपडाको भनेपछि हामीले त्यो आइडिया यदि जेनेरेट गरिसकेपछि हामीले क्लोथ ब्याग सिकायौँ। अब त्यो साथसाथै हामीले मिनरल वाटर पनि देख्यौँ वरिपरि। अब भनौँ नि हाम्रो कति धेरै हामी कार्यक्रम हुँदाखेरि पनि त्यो हामीले पानी हामीले ड्रिङ्क गरिसकेपछि त्यस्तै फालिरहेको हुन्छौँ। अब त्यसबाट चाहिँ के बनाउन सकिन्छ भन्दाखेरि हामीले सबैजनाले युथहरूले चाहिँ भएर एउटा आइडिया के गर्यो कि हामीले डेकोरेटिभ आइटम बनाउन सक्छौँ त्यहाँबाट भनेर हामीले त्यसलाई चाहिँ ह्याङ्गिङ भन्नु, जस्तो अब हाम्रो टुथब्रस भयो अनि किचनको आइटमहरू राख्नको लागि भयो, त्यस्तो हाम्रो अवेरनेस क्याम्पेनहरू हामीले एयर पोल्युटेड भनेको के हो, यो कताबाट हुन्छ र यो भइसकेपछि चाहिँ के हुन्छ, यस्तो कुराहरू चाहिँ हामीले कलेजमादेखि लिएर कम्युनिटीदेखि लिएर हाम्रो युथहरूलाई सबैमा गएर हामीले कार्यक्रम गऱ्यौँ।
वायु प्रदूषण मान्छेद्वारा सिर्जित समस्या हो। यसबाट स्वयं मानिसहरू नै विभिन्न खाले रोगको शिकार हुन बाध्य छन्। यति मात्र होइन, वायु प्रदूषणका कारण अकालमै ज्यान गुमाउनेको संख्या पनि उत्तिकै छ। त्यसैले दूषित बनिरहेको हावालाई सफा बनाउने अभियानमा अग्रसर हुँदै स्वच्छ वातावरण निर्माणमा सबैले जिम्मेवार बन्न आवश्यक छ। वायु प्रदूषणपछि अब चुरेको विषयमा कुराकानी गरौँ। भौगोलिक हिसाबले संवेदनशील क्षेत्र मानिएको चुरेमा दोहन बढिरहेको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको एक टोलीले हालै मात्र धनुषासहित पूर्वी मधेसमा रहेको चुरे क्षेत्र अतिक्रमणमा परेको बताएको छ। आँखीझ्यालका लागि सञ्जय राउतले तयार पारेको यो रिपोर्ट। धनुषा सहित मध्य तथा पूर्वी मधेसको चुरे क्षेत्र अतिक्रमणमा पर्न थालेको छ। यस ठाउँमा विभिन्न जिल्लाबाट बसाइसराई गरेर आउनेको संख्या वर्षेनी बढ्दै गएको छ। पूर्वी तथा मध्य पहाडी जिल्लाहरूबाट बसाइ सरेर यहाँ झरेका उनीहरूको भार चुरे क्षेत्रमा पर्न थालेको छ। यसले नेपालकै कान्छो पहाड चुरे संरक्षणमा चुनौती थपिएको छ। धनुषामा 34,056 हेक्टर क्षेत्रफल रहेको चुरे क्षेत्रमा 8,159 घरधुरीको बसोबास रहेको छ। डिभिजन वन कार्यालय धनुषाको तथ्याङ्क अनुसार 1,403 हेक्टर क्षेत्रफलमा मात्रै 2,162 घरधुरी बसोबास गरेको देखाएको छ। तर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्ययन अनुसार चुरे क्षेत्रमा 8,151 घरधुरी बस्दै आएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका, तत्कालीन तुलसी गाविस, मिथिला नगरपालिकाको माथिल्लो भाग पूर्ण रूपमा अतिक्रमित भइसकेको छ। अतिक्रमित क्षेत्रमा बसोबास गर्नेहरू आफूहरू 2 दशकभन्दा बढी समयदेखि बस्दै आएको बताउँछन्।
हामी जस्तो त अब कति 12-13 घर भइसक्यो।
ए, अनि यो कहिले यो 4-5 घर मात्रै भन्थ्यो, यो बाँकी घर कहिले बन्यो?
4-5 घर त होइन, अब पहिलेदेखि नै यस्तै झुप्रा झुप्री नै थियो। अहिले तत्काल आएर चाहिँ अब उहाँहरूको आज चाहिँ एउटा के भने अब केही हुँदैन बस्नु भने उहाँहरूले अब दिनुभयो एकचोटि दुईचोटि यो वनबाट निकासा गरेको हो।
जमिन चाहिँ यहाँ घर टहरा भएर बसेको सामुदायिक वनले चाहिँ कार्ययोजना बनाउने बेला यिनीहरूको घर भत्काउन नसक्ने अवस्था भएको हुनाले हामीले राज्यसँग अपिल गरिसकेका छौँ, यहाँ यस्तो यस्तो छ भनेर। अनि यसमा चाहिँ कार्ययोजनामा पनि यो चाहिँ वनभित्र यसरी गाउँ बस्ती भएको भनेर देखाइएको छ।
चुरे क्षेत्रको प्रकृति र भूबनोटका कारण 4-5 वर्षसम्म खेतीपाती गरेपछि उब्जनी घट्दै जान्छ, जसको परिणामस्वरूप आश्रित परिवारहरूले वन क्षेत्र फडानी गर्दै आएका छन्। माओवादी जनयुद्ध उत्कर्षमा हुँदा मध्य तथा पूर्वी पहाडी जिल्लाबाट चुरे क्षेत्रमा सयौं घर परिवार बसाइ सरेर आएको बताइन्छ। हाल अतिक्रमित क्षेत्र खाली गराउन वन कार्यालयले पटक पटक प्रयास गरे पनि प्रशासनिक कारणले भने ओझेलमा परेको छ।
राजनीतिक दल जुन प्रतिबद्धताको साथ अगाडि बढ्नुपर्ने हो, सबै राजनीतिक दल त्यो नबढेको स्थिति छ। यद्यपि वन कर्मचारीहरू तपाईँको अतिक्रमण हटाउनको लागि तत्पर नै रहेको हुन्छ र त्यो ड्युटी नै हो, उहाँहरूको गर्नु पनि पर्छ। र चुरे क्षेत्रबाट अतिक्रमण हटाएन भने हामी सबैको जति पनि तराई मधेसका बासिन्दाहरू छन् बोर्डरसम्मका, तिनीहरूको जीवन नै अन्धकार छ। किनभने चुरेको विनाशले नै गर्दाखेरि सिल्टेसन हुन्छ, बालुवाकरण हुन्छ। अहिले जुन पानीका लेभल तल घट्न थालेको छ, ह्यान्डपाइपबाट पानी आउँदैन, त्यो सबै चुरे वन विनाशकै कारणले हो र यसलाई हामीले निराकरण गर्नै पर्ने हुन्छ। अतिक्रमण हटाएर हुन्छ कि वृक्षारोपण गरेर हुन्छ कि, त्यसपछि तपाईँको के भन्छ अवैध चरीचरण रोकेर हुन्छ कि, आगलागी नियन्त्रण गरेर हुन्छ कि, जुनसुकै वन व्यवस्थापन प्रणालीबाट हामी यो चुरे क्षेत्रलाई हराभरा बनाउनुपर्छ। त्यहाँबाट सङ्लो पानी निकाल्नुपर्छ र पानीको जन्य भनौँ नदी प्रणालीमा रहेर जुन विनाशहरू निम्तिरहेको छ त्यो विनाशलाई रोक्नुपर्छ।
जिल्ला चुरे संरक्षण समितिका संयोजक एवं धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई यो विषयमा पटक पटक सम्पर्क गर्दा उनी विभिन्न बहाना बनाएर सम्पर्कमा आउन चाहेनन्। सिडिओ दाहाल धनुषा जिल्लामा आएको झण्डै एक वर्ष हुन लागेको छ, तर अहिलेसम्म दिनहुँ हुने चुरे दोहन रोक्न तथा चुरे संरक्षणको लागि कुनै पहल नगरेको सरोकारवालाहरूको आरोप छ। सिडिओ दाहालले अहिलेसम्म एकपटक पनि चुरे संरक्षणको लागि अनुगमन तथा कसैसँग समन्वय गर्न नसकेको बताइएको छ।
मधेसको चुरे भनेपछि लाइफ लाइन नै हो, त्यसकारण चुरे संरक्षण गर्नु अति आवश्यक छ। पूर्व कोशीदेखि लिएर नारायणीसम्म हाइवेभन्दा माथि चाहिँ तपाईँको ड्याम बनाएर कृत्रिम नहर निर्माण गर्ने र मुख्यतः चाहिँ तपाईँको रिचार्जिङ भइसके पछाडि चुरे चाहिँ तपाईँको कन्डेन्स हुन्छ र चाहिँ भूक्षयको समस्या चाहिँ दूर हुन्छ र भूक्षयको समस्या दूर हुने बित्तिकै चुरे चाहिँ अलरेडी संरक्षित हुन्छ र चाहिँ चुरे संरक्षित भएपछि प्रदेशका जनता चाहिँ तपाईँको उसको जीवन खुसहाल हुन्छ, उसको लाइफ लाइन चाहिँ तपाईँको बलियो हुन्छ।
अतिक्रमण मुक्त गराउन भन्दा स्थानीय प्रशासनले अतिक्रमित क्षेत्रमा विद्युत, विद्यालय, स्वास्थ्य चौकी सञ्चालन गर्न दबाब दिँदै अतिक्रमणकारीहरूलाई प्रोत्साहन र संरक्षण गर्दै आएको छ। चुरे क्षेत्र संरक्षणका लागि तराई मधेस चुरे संरक्षण विकास समिति गठन गरी सरकारले संरक्षणको योजना अगाडि बढाएको छ, तर यो प्रभावकारी देखिएको छैन।
अतिक्रमणकारीहरूलाई हटाउने काममा डिभिजन वन कार्यालयले असहयोग गरिरहेको अवस्था छ। वन मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले सम्बन्धित चाहिँ तपाईँको अतिक्रमित क्षेत्रको वन सचिव आफैले चाहिँ भ्रमण गरेर जानुभयो, तर भ्रमण गरिसकेपछि कुनै पनि रिजल्ट नआएको अवस्था छ, उहाँले चासो नदेखाएको अवस्था छ। यस्तो गैरजिम्मेवार रूपले ब्युरोक्राट र केही चाहिँ उपल्लो तहका मान्छेहरू, केही चाहिँ माफियाहरूको संलग्नताबाट अहिले गौरी डाँडाको वन क्षेत्र 7 हेक्टर वन क्षेत्र चाहिँ माफीकरण भएर चाहिँ अतिक्रमित हुने सम्भावना हामीले देख्यौँ।
यो चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दिपबहादुर कार्कीले चाहिँ कागजपत्र देखाएर चाहिँ यो मेरो हो, मैले खरिद गरेको भनेर चाहिँ भन्नुभयो। जुन ठाउँमा म उभिरहेको छु योभन्दा यो चाहिँ GPS point हो, योभन्दा दक्षिण वन हो, यो चाहिँ हिजो आबादी देखिएको हुनाले GPS point यहाँ राखिएको।
चुरे क्षेत्रमा अनाधिकृत रूपमा बस्दै आएका घरधुरीलाई वैकल्पिक व्यवस्था गरेर निषेधित क्षेत्र घोषणा गर्दा चुरे संरक्षण हुन सक्ने देखिन्छ। चुरे क्षेत्र खनजोत तथा खेतीपातीको लागि अनुपयुक्त क्षेत्र हुनुका साथै अतिक्रमण गरी बस्दा जैविक विविधता नष्ट हुने, सामाजिक तथा भूबनोटमा ह्रास आउने, जमिनमा पानीको सतह घट्दै जाने हुन्छ। यसको प्रत्यक्ष असर चुरे तलको समथर भूभागमा देखिन थालेको छ। चैत वैशाखमा पानीको हाहाकार हुनुका साथै समथर भूभागको उब्जाउ जमिनमा वर्षेनी उत्पादन घट्दै गएको छ। त्यसैले चुरे क्षेत्रमा देखिएका समस्याको समयमै दीर्घकालीन समाधान नखोजे भविष्यमा यसबाट राष्ट्रले ठूलो क्षति बेहोर्नुपर्ने देखिन्छ। चुरे विनाश भविष्यमा आइपर्ने वातावरणीय समस्याको गम्भीर चेतावनी हो। त्यसैले चुरेको संरक्षण गर्न आवश्यक छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।